है, बोल्नु है, आउनुहोस्। कसैलाई नतान है, यहाँ झगडा गर्न हामी यहाँ निउ खोजेको होइन।
ल टेबल टक गर यहाँ आएर।
खोल्ने होइन, मेरो टाइम छैन लाइभ खोल्ने, त्यही भएर नखोले हो, नत्र म आफै लाइभ खोलेर बस्ने मान्छे हो। बढी जसो उहाँ सोल्टिनीको लाइभमा म आइराखेको हुन्छ होइन। तर मलाई कसैले औँली नगर्नु, यति चाहिँ म भन्छु के। तिमीहरूले गर्दा जय जयकार, मेरो फोटोलाई नङ्ग्याउँदा जय जयकार, कसैले तिमीहरू फोटो नङ्ग्याएर मेरो लाइफमा आउँदा मैले गरेको बलात्कार हुने जाठा जाठीहरू।
बिन्दास भाइ, यहाँ ब्याटल खेल्ने हो र?
त्यस्तो भने यहाँ सुन्नु, त्यस्तो हो भने मेरो फोटो होइन, यहाँ सुन्नु न, त्यस्तो हो भने मेरो फोटो नङ्ग्याउँदा वहाँनिर तिमीहरूले नि बस्नु भएन क्या।
होइन नि, बुझ्नु
कसैले मेरो फोटो नङ्ग्याउँदैछ भने त्यहाँनिर तिमीहरूले जानै परेन। मेरो फोटो नङ्ग्याउँदा
हिजो
तिमीहरूको फोटो नङ्ग्याउँदा मेरोमा नआउनु हुने।
यहाँ ब्याटल भन्दा पनि टेबल टक हो कि टेबल टक।
बेबी नजाऊ है।
ब्याटलको जिन्दगी गइसक्यो, अब टेबल टक हुनु पर्यो।
यहाँ टेबल टक हुनुपर्छ, जे हो त्यो हो होइन। टपिक चाहिँ होइन क्लियर हुनुपर्छ के, जे भए पनि त्यही हो।
ल सागर भाइ तलतिर बसेछ कि,
तथ्य तथ्य चाहिँ होइन, एकअर्काको नाम लिएर चाहिँ एकअर्कालाई चाहिँ होइन हतोत्साहित लाउने,
तलतिर बसेछ कि त्यो होइन, त्यसलाई सोध्नु त खाटमा लडाएर
कसैले
एकअर्काको बदनाम गर्ने
कहाँ चुसेको
कसैको नाम नलियो, सबै एउटै
चल्ती हत्या गर्ने
कहाँ घाउ भयो
ग्याङको,
काम चाहिँ नगर्नु।
भनेर सोध्नु त प्लिज।
सबै एकै ग्याङको हो, सबै एकै ग्याङको।
सागर दाइले भनेको एउटा कुरा चाहिँ मलाई एकदम ठिक लाग्यो है। जसलाई जो पनि आफ्नो ग्रुपको मान्छे छ नि उसको फोटो कसैले ठोकिरहेछ भने त्यो लाइभमा गएर हाँस्ने सपोर्ट गर्ने त्यो चाहिँ गलत हो।
अनि
ल त्यो चाहिँ गलत हो।
अहिले मलाई ऊ परदेशीको बुढीले मलाई फोन हाने हाने गरिरहेको छ, मैले काटिरहेको छु।
किन उसको बुढा यहीँ छ त, अनि किन फोन गर्न लाउनु पर्यो त त्यहाँ?
सम्झना यो आउने 15 तारिकको छुट्टी लिएर आऊ है बर्दुबई।
15 तारिक के बार हो कि?
सबै एकै ग्याङको हो क्या। यहाँ सुन्नु, अस्ति यही परदेशी, मोनिका, पापाकी परी, अरुण केसी मेरो फोटो नङ्ग्याउँदा यिनीहरू गएर लाइभमा बसेर गर्नुपर्छ भन्ने यिनीहरू हो जाठा जाटीहरू। अहिले उसले तिमीहरूको फोटो नङ्ग्याएर मेरो लाइफमा आउँछ भने तिमीहरूले रोक्न पाउँछ? पाउँदैन। किन गरिस् भन्न पाउँछ मलाई? मेरो फोटो नङ्ग्याउँदा जय जयकार, तिमीहरूको नङ्ग्याउँदा बलात्कार हुने हो।
15 तारिक के दिन पर्छ दिदी, के बार पर्छ?
15 15 25 भने यही हो।
सागरजी, त्यो तपाईँको विषयमा कुरा हुँदाखेरि चाहिँ म चाहिँ उपस्थिति थिएन त्यो बोर्डमा चाहिँ होइन। मेरो आइडीलाई चाहिँ तपाईँ मेन्सन नगर्नुहोस् होइन।
तपाईँ पछि गयो ब्रदर, तपाईँ पछि गएको, तपाईँ पनि थियो तर पछि गएको हो तपाईँ। मैले हेरिरहेको, मेरो 7वटा आइडी छ यार, ठोक्ने आइडीहरू पनि छ साला। मेरो मिलियनको आइडी मैले नखोलेर अहिले यिनीहरूका यहाँ सुन्नु ब्रदर, यहाँ सुन्नु, यता सुन्नु न,
स्पेसली तपाईँलाई भन्नुपर्दा म तपाईँलाई चिन्दैन पनि, तपाईँको रूप रङ तपाईँको फेस कस्तो हुनुहुन्छ मैले प्रोफाइलमा मात्रै देखिरहेको छु होइन। हट्टाकट्टा हुनुहुँदो रहेछ पाखुरासँगको होइन, त्यति मात्रै देखिरहेको छु।
यता सुन्नु नि ब्रदर, यता सुन्नु न, मेरो कुरा सुन्नु न।
अब बुद्धि विवेकले चाहिँ अब तपाईँ कहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा अब म विचार गर्दैछु।
मैले जुन दिन मिलियनवाला आइडी खोलेँ नि, मिलियनवाला आइडी खोलेँ नि, मैले जुन दिन मेरो मिलियनवाला आइडी खोलेर फोटो नङ्ग्याएँ नि, मा कसम यिनीहरूको हजुर बाउले पनि मलाई छोप्न सक्दैन, किनभने त्यो मेरो युरोप कन्ट्रीको आइडी हो। अहिले 1.6 मिलियन, 1.6 छ त्यो मिलियन, 1.6 मिलियन आइडी छ त्यो, मैले दुनियाँको फोटो ठोक्ने। तर मेरो छोराछोरीलाई म, मेरो छोरीले एउटा, मेरो छोरीले भनेको मैले उसको एउटा ओटले मैले त्यो आइडी चलाउनु छोड्या हो। म माइक लगाएर ठोक्ने मान्छे हो कसैलाई पनि। अहिले 5 वर्षदेखि मैले होइन कसैको पनि ऊ नगर्ने भनेर म रियल आइडी बनाएर चलाएर हो। मेरो यो रियल आइडीमा पनि मेरो ठुल्ठुलो कति लाख लाख पुगेको आइडीहरू गएर अहिले यो आइडी चलिरहेको हो होइन। तर पनि म कसैको के आयो भने म बोलेर मात्र हालेर आउँछ, भिडियो बोलेर बनाएर आउँछ, तर कसैको आजसम्म मैले पब्लिक गरेको छैन, कसैलाई म पब्लिक गर्दैन के। जुन दिन मैले पब्लिक गरेँ नि, म त्यही पुरानो आइडी लियो भने हालेको 10 मिनटमा मा कसम लाखौँले हेर्छ के त्यो भिडियोमा। हर भिडियो 7 लाख 8 लाखभन्दा तल छैन, मिलियनभन्दा तल छैन त्यसमा। तपाईँ म्युटमा बसेर बोल्दैछ ब्रदर, बिन्दास ब्रदर म्युटमा।
होइन, मलाई किन झारिस् तैँले?
म झारे हो भने म झार्छु भने कस्तो के दिमाग छैन कि तिम्रो? म झार्छु त नि, आफै जान्छ नि,
हिजो मारियम दिदीले सागर दाई, शान्ति दिदी अनि यो को यो अपरिचित अनि अर्को सुशीला को को यस्तो
म कहाँ झार्छु त नि?
म परदेशी, म तिमीलाई नि भन्दैन यार, जसले पठायो मलाई पठायो, म तिमीलाई नि भन्दैन मलाई कसले पठायो भनेर।
यस्तो यस्तो कुरा लाइभमा कुरा गरेको पुरा मारियम दिदीले पुरा लाइभ गरेर राखिराखेको रहेछ के, भिडियो गरेर राखिराखेको रहेछ।
जसले पठायो पठायो, सक्यो त्यही। मलाई कसैले पठायो त्यो, यहाँ सुन्नु, कसैले मलाई फोटो पठायो, यसले पठायो उसले पठायो, म भन्दैन। जहाँ सक्यो सक्यो, मलाई आयो बस, मसँग सीमित छ, मभन्दा बाहिर मबाट जाँदैन, अरूबाट गएको मलाई थाहा हुँदैन।
होइन अपरिचित तिम्रो नाम जोडेको होइन क्या, तिमी पनि थियौ कि त्यो लाइभमा, त्यही रेकर्ड गरेर राखिरहेको थियो मारियम दिदीले, त्यही भने हो, तिम्रो नाम जोडे होइन।
जसले पनि रेकर्ड गरोस् मलाई त बालै परेर खल्ली बल्ली, जहाँ मलाई जसले पनि रेकर्ड गरे नि मलाई खल्ली बल्ली।
मेरो नाम स्टोपले
म कसैले बढी गर्छ भने साला फ्याकाडीमा फ्याकाडी राखेर म सबैलाई ठोकिदिने हो।
किन राख्दैछौ प्यारी?
दिदीलाई नमुछ्नु त्यो कुरामा।
तँलाई पाहुनी बनाएको आइज नि त्यहाँतिर भरौटे एउटा बेउती खान बोलाइज त्यहाँ।
भगवान,
आमा लाउनेहरू अर्काको कुरामा मलाई बिचमा खेलेका छन् यार। साला दुनियाँको कुरामा बिचमा मलाई नखेल के।
ए मारियम दिदी, तपाईँको आमाको बारेमा केही बोलेको छैन यार। अपरिचितले दलालीहरूको बारेमा जो जो सपोर्ट गर्न आउँछ म त्यसलाई ठोक्छु भन्दै बसिरहेको छ, उसले कसैको कुरै गरेको छैन।
अपरिचित भाइको कसैले नराम्रो नभन है।
तपाईँले कहाँबाट आमाको नाम लियो भनेर नाम उठायो भनेर कहाँ भन्दा छ त्यस्तो?
शान्ति दिदी, शान्ति दिदी,
मैले पनि हेरिरहेको छु यार त्यो लाइभ, कस्तो जे पायो त्यही बोल्छ दिदी फेरि।
त्यो ठुलोमा नराखिदिनु हौ, आइडी जान्छ, आइडी जान्छ, ठुलोमा नराखिदिनु उहाँलाई, सुत्या मान्छेलाई ठुलोमा नराख्नु।
महारानी दिदी त के साह्रो सुतेको हौ, यत्रो झगडा परिरह
यसले के यो समाजसेवी गरे, तँ समाजसेवी हो? छिची छि त घिन लाग्ने आइमाई, दुनियाँलाई रक्सी खुवाएर दुनियाँको त्यसै मान्छेको बेइज्जत गर्ने आइमाई हो त, बुझिस्? बेइज्जती तँलाई त त्यो म छोरा मान्छे भएको भए त यहाँ के भन्थ्यो अरे कसम यार, बहिनी छ र नत्र
है।
होइन होइन, त्यो पिकेले त्यो
भन्थेँ तँलाई मैले।
दिदी भन्नु भन्नु, म सुन्दिनँ, म म्युट, म सानो गराउँछु,
पिकेले स्याउली बनाएर गरिरहेको थियो।
महाकसम
भन्नुहोस्।
यसले त कामै धन्दै त्यही हो के, कामसाम केही छैन। म मरे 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 समाजसेवी भने बिचरा ऊ हाम्रो अपरिचित भाइलेदेखि लिएर सबैले पैसा हेल्प गरे, अनि उनीहरूको बेइज्जत गर्दै हिँड्यो। जसले रुममा गएर एक दुई पैसा खर्च दिएर आयो त्यसैको बेइज्जत गर्दै हिँड्ने बेइज्जती हो त, बुझिस्? बेइज्जती बेइज्जती अझ रक्सी खाएर केटाहरू रुममा ल्याएर बस्ने बेइज्जती हो त। ठुलो कुरा गरिस् यहाँ आएर बेइज्जती आइमै, लाज नभएको बेइज्जती। अझै ओइ सागर भाइ, यसको त मैले त बच्चा पनि बनाइदिएर त सोध्नु त ओइ।
सागर दाइ म्युट हुनुहुन्छ।
बेइज्जती केही सकिने, केही लास्ट उपाय केही लागेन।
हाँस्नु कि रुनु भयो क्या यहाँ?
अब यसलाई मैले उतो गर्छु, यसले मेरो भिडियो भनेर यसरी दुनियाँको मेरो चरित्र हत्या गरिछ, अब यसलाई मैले एक्सन लिन्छु भनेको त लास्टमा मलाई छातीमा टोकी र यता टोकी। सागर भाइ आथे त, सागर भाइ आथे, अमित भाइ आथे, त्यति बेला को को आथे अरू, के अरे अर्को मोहन भाइ थिए, तेरै छोरा थियो, मलाई यस्तो गरी भनेर किन भन्न सकिनस् त्यहाँ गएर? बेइज्जती किन भन्न सकिनस् तैँले त्यहाँ गएर?
मुजीले मलाई झारिरहेछ, कुन चाहिँ मुजीले?
बेइज्जती लाज लाग्दैन बेइज्जती? यो अपरिचित भाइलाई के भाइ बनाइ के अरे यसले ठुक्क कुन खुट्टामा सुहाउँछ है अपरिचित भाइलाई भाइ भन्नलाई त बेइज्जती।
अनि मारिया भने चाहिँ नेपाली केटी हो कि के हो त खास चाहिँ?
यसको नाम त सपना पहाडी हो, के को मारिया हुनु नि त नाम?
मारिया भने
घरि मारिया राख्ছি, घरि बङ्गाली भेना राख्ছি, घरि कुखुरा चोर राख्ছি, के के राख्ছি, के के राख्ছি।
होइन, बङ्गाली भेना भन्ने चाहिँ अर्कै आइडी रहेछ, फेक आइडी रहेछ के।
दोस्राको कुरामा मलाई दाच्छन् साला, हाम्रो फोटो उठाउँदा उ गर्दा उनीहरू जय जयकार, आफ्नो गर्दा बलात्कार भने जस्तै गर्छन् यार। दिमाग तात्छ मेरो फेरि। म त फेरि डराउँदैन कि कसैसँग नि,
ल ल सागर दाई, त्यो परदेशी दाई गइसक्यो, अब त्यो दाई गइसक्यो, त्यो बारेमा कुरा
त्यही
यो सागर भाइ,
नगर्नु।
भएर त म चुप्प लाग्दिया त, गए भएर चुप्प लाग्दिया मैले पुरै होइन, त्यही भएर म चुप्प लाग्दिया के।
अनि साँच्चै एउटा भन्नुपर्दा सागर भाइ, अपरिचित भाइ, यिनीहरू के यिनीहरू होइन, यिनीहरू दलहरू ग्रुपलाई नछोड्ने ग्रुप हो, तर यिनीहरू भनेको सत्य कुरामा बोल्ने मान्छेहरू यिनीहरू। तँ जस्तो होइन है दही चिउरे, त्यहाँ रुममा कुर्दै भोलि सन्डे को कोलाई बोलाउने हो, एक कार्टुन बियर लिएर बोलाएर भोलि पनि बेइज्जत गर्दैछ फेरि।
मैले भने नि मेरो लागि सबै बराबर हो होइन, मेरो लागि सबै बराबर हो, कसैले कसैलाई नल्या नराख नउ गर भन्न पाउँदैन। मेरो लागि सबै बराबर हो, कसैले कसैलाई नल्या नउ गर भन्न पाउँदैन क्या। दीपक यहाँ सुन्नु, डकुमेन्ट सेवाको दीपकजीलाई त चिन्नुहुन्छ नि सबैले होइन, डकुमेन्ट सेवाको उहाँसँग नि म एकदम राम्रो छ होइन।
बेइज्जती हामी अनि उतापट्टि हाम्रो फोटो लिएर ठोक, उतापट्टि लिएर गएर पर गाउँतिर लिएर गएर त्यो हिजो त वर्षाको बिचरा फोक्कटा मलाई थाहा थियो।
कसैको उहाँसँग डिस्कस पर्यो, तपाईँसँग डिस्कस पर्यो, नजा भन्छ उनीहरूले, धेरैजनाले कसैको यसको राम्रो छैन भन्छन्, उनीहरूले राम्रो नजाऊ भन्छन्, उनीहरूले नजा, म किन नजाने? मसँग सबै राम्रो छ, म सबैको लाइफमा जाने हो, म सबैलाई रेस्पेक्ट गर्ने हो।
यो सागर पनि फस्छन् कि कौन दिन जाऊ जाऊ
म जबसम्म मलाई को
ए मारिया दिदी, तपाईँले त्यस्तो अरूमाथि त्यस्तो तपाईँले औँला उठाउन मिल्दैन कि। तपाईँ भनेको एउटा समाजसेवी हो भने समाजसेवीकै ठाउँमा बस्नुपर्छ, यसरी अर्काको इज्जत उछालेर हिँड्ने होइन के। तपाईँ यस्तो गरेर हिँड्नुहुन्छ र त तपाईँको इज्जत उछाल्छ नि त मान्छेले। अनि तपाईँ भनेको एउटा संयम, सहनशील, एकदम सभ्य हुनुपर्छ के।
खोपै इज्जत भएको मान्छेको उछालिन्छ, नभएको मान्छे के को उछालिने हो सम्झना।
छैन, बिन्दासै भन्छ, म झारे हो त पागल, आफै जान्छ।
यसरी तपाईँको एक दुईचोटि तपाईँको बारेमा औँला उठ्यो भने पनि तपाईँले सहेर बस्नुपर्छ क्या, बुझ्नुभयो नि? तपाईँ भनेको को हो त? तपाईँ भनेको त एउटा सम्बन्धित मान्छेले आइडी दिएर, आइडी बोकाएर, आइडी भिडाएर पठाएको तपाईँ सम्मानित मान्छे होइन? अनि तपाईँ यस्तो जसको पाए त्यसको, मैले तपाईँ कतिसम्मको क्यापेसिटी भएको र कतिसम्मको दिमाग भएको अनि तपाईँको कति राम्रो बोल्ने शैली छ भनेर त मैले अर्पण केसीको लाइभमा देखिसकेँ क्या दिदी।
एउटा कुरा सम्झना, यो चिजमा नि म बोलिदिन्छु कि, यो चिजमा नि म बोलिदिन्छु एकछिन ल। यहाँ सुन, यहाँ सुन, उसको बारेमा बोल्यो नभन्नु कसैले पनि, यो चिजमा नि म एउटा कुरा बोलिदिन्छु होइन।
हुन्छ डार्लिङ, विकास डार्लिङ।
यहाँ सुन्नु, पर्सनल लाइफले उसले गरेर आयो जेसुकै गरोस्, आइडीले गर्दा उसले गलत गरिरहेको छैन, यति चाहिँ म भन्छु। आइडी बोकेर कसैलाई गलत गरिरहेको छैन। पर्सनल लाइफ जस्तै अब म अहिले परदेशी आयो मसँग भिडियो, एकछिन भिडियो, त्यस्तो हर कसैको हुन्छ। त्यो लाइफमा हामीले तिमीले किन गरिरहेको छ, कसैले कसैलाई यो भन्दै नभन, आफ्नो आफ्नो लाइफ हो, आफ्नो लाइफ जसरी पनि जिउँछ। तर आइडीको नाम लिएर मात्र कहीँनिर गलत बोलिरहेको छ भने सबै बोल ठोक, म पनि ठोक्छु त्यसो।
बिउ ब्रो welcome भाइ,
त्योपछि आइडीले गर्दा कसैले गलत गरिरहेछ भने होइन, तर नत्र भने कहीँ
एउटा कुरा मैले बोलेँ है सागर, म गएँ कि मेरो टाइम
माफ
तिमी यस्तो
भयो।
बिउ ब्रो।
सुन है सुन, ओइ सुन, त बसेर कमेन्ट नझार कि सुन।
उसको आइडी लिएर त्यो नामै आइडीको नामै नल्याऊ, कसैको आइडीको नामै नल्याऊ,
मेरो आइडी भनेको यो शान्ति टू, आजसम्म को कोलाई थाहा छ, यो मेरो शान्ति टू अनि शान्ति बस्याल, बुझिस्? यो सपोर्टर आइडी हो, त्यो भनेको शान्ति बस्याल मेरो रियल आइडी, यो पनि रियलमै आउँछु म, फेसमै आउँछु यो आइडीबाट, बुझिस्? तँ जस्तो होइन, दुनियाँको त भिडियो बिगारिदियो भन्दै दौडिने भित्र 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 खुचुल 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 गर्दै हिँड्ने तँ जस्तो होइन।
कसैलाई ठोक्नु त यो म भिडियोमा आउने हो, कसलाई ठोक्नु पर्ने हो, म आउने हो।
तँ भनेको नि एकछिन सागर आफू मात्रै बोल्छ यार, एकैछिन, हाम्रो टाइम छैन यहाँ। अनि एउटा कुरा चाहिँ नि, अर्को कुरा चाहिँ नि, तँ भनेको नि तँ त यो हो क्या एक नम्बरको दलेनी त, तिमीहरूले के सम्झ्या हो है? कसम भनिया रियालिटी दलाली त यो हो।